नमस्कार, कार्यक्रम जनसवालमा यहाँहरूलाई स्वागत गर्दै आज पनि यहाँहरूको माझमा कार्यक्रम सञ्चालिका म रोजिना लामा यस बेला उपस्थित भइसकेकी छु। कार्यक्रम जनसवालमा विशेष गरेर जनतासँग सम्बन्धित रहेर हामी बृहत रूपमा छलफल गर्छौँ र कहाँनिर छ समस्या, कसरी हुन्छ निराकरण भन्ने विषयमा हामी विशेष गरी केन्द्रित रहनेछौँ। आज हामी विभिन्न कुरामा छलफल गर्नेछौँ, विशेष गरी आदिवासीकै विषयमा हामी छलफल गर्नेछौँ। यसै विषयमा केन्द्रित रहेर एकजना अतिथि मैले आज निम्ताएकी छु। मेरो अतिथि हुनुहुन्छ प्रतिनिधिसभा सदस्य गंगा छन्त्याल, आदिवासी अभियन्ता पनि हुनुहुन्छ, उहाँ बास्केटबल खेलाडी पनि हुनुहुन्छ, सफल व्यवसायी पनि हुनुहुन्छ। अहिले चाहिँ उहाँ प्रतिनिधिसभा सदस्य हुनुहुन्छ। सबैभन्दा पहिले म यस कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम आराम छ।
सबैभन्दा पहिले तपाईँलाई प्रतिनिधिसभा सदस्य हुनुभएको छ, तपाईँको कार्यकालको धेरै धेरै शुभकामना दिन चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट र इन्डिजिनियस टेलिभिजनको तर्फबाट।
Thank you.
हजुर, केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले हामी त्यही अब हाम्रो के छ त जनताको समस्याहरू होइन, हामीले कसरी समाधान गर्न सकिन्छ, हामी कसरी पार्टीभित्र पनि हामी कसरी चाहिँ हामीले के अरे त्यहाँभित्र पनि समावेशिताको कुराहरू सवालहरू उठाउने होइन, यता के अरे जुन संसद सचिवालयमा पनि कसरी समावेशिताको कुराहरू उठाउने होइन भन्ने बारेमै हामी चाहिँ त्यसमै छलफल गरिराखेको छु।
हजुर, आन्तरिक रूपमा छलफल गर्दै हुनुहुन्छ। शारीरिक चुनौती हुँदा हुँदै पनि तपाईँ अहिले देशको सर्वोच्च विधायिकासम्म पुग्न सफल हुनुभएको छ। यसको श्रेय चाहिँ तपाईँले कसलाई दिन चाहनुहुन्छ?
यसको सबैभन्दा पहिला त म के भन्न चाहन्छु भन्नाले मेन आफै होइन, किनकि आफ्नो शारीरिक अशक्तता होइन, त्यो सँगसँगै हाम्रो विभिन्न पहिचानहरू छ होइन, लैङ्गिकताको हिसाबले छ, हाम्रो जात जातिको हिसाबले छ होइन, भूगोलको हिसाबले छ।
हजुर
एउटा दुर्गम ठाउँको, एउटा दुर्गम जिल्लाको मान्छे यहाँसम्म आइपुग्नु भनेको साथ सपोर्ट त धेरैको नै छ होइन, हरेक व्यक्तिको सफलता पछाडि धेरै हातहरू नै हुन्छन् होइन।
हजुर,
अनि त्यो सँगसँगै मेन भनेको व्यक्तिको एउटा जुन आफूले सक्छु भन्ने जबसम्म मनमा आउँदैन नि तबसम्म जति नै धेरै साथ सपोर्ट दिने व्यक्तिहरू भए तापनि अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ। त्यस कारणले सबैभन्दा ठुलो चाहिँ आफ्नो मनलाई चाहिँ परिवर्तन गर्न सक्नु पर्यो होइन। असम्भव भन्ने केही पनि छैन, सम्भव छ, म अगाडि बढ्छु भनेर चाहिँ हिँड्नु पर्यो
आफ्नो श्रेय आफूले दिँदै हुनुहुन्छ होइन।
एकदमै।
तपाईँको व्यक्तिगत कुराकानी गर्न चाहन्छु म होइन। व्यक्तिगत कुरालाई आज म विशेष गरी फोकस गर्छु यस बसाइमा। बागलुङमा जन्मनु भएको तपाईँ होइन, तपाईँको पारिवारिक पृष्ठभूमि कस्तो थियो?
म चाहिँ बागलुङ जिल्लाको पनि अब अझ 2 नम्बर क्षेत्र चाहिँ बागलुङले हेर्दाखेरि विकसितको जिल्ला भनेर पनि हेरिन्छ होइन, तर जुन 2 नम्बर क्षेत्र छ होइन, हाम्रो 2 नम्बर क्षेत्र चाहिँ एकदम के अरे दुर्गम क्षेत्रहरूमा त्यो गनिन्छ होइन।
हजुर हजुर
त्यस्तो ठाउँमा अब एउटा सामान्य खेती किसान गरेर चाहिँ मेरो परिवारले चाहिँ जीविकोपार्जन गरेको थिए पहिला होइन। मेरो जुन त्यो अपाङ्गता भइसके पछाडि चाहिँ छोरीलाई धेरै पढाउनु पर्छ अनि ठुलो मान्छे बनाउनु पर्छ भनेर चाहिँ ठुलो सपना देखेर जे होस् छोरी पढाउने भनेर चाहिँ मेरो परिवार चाहिँ काठमाडौँ आउनुभयो।
हजुर
अब काठमाडौँ आइसकेपछि पढ्न त पढियो होइन, जे होस् एसएलसी दिँदासम्म मेरो अपाङ्गताको कारण चाहिँ मैले 7 चोटिसम्म स्कुल चेन्ज पनि गर्नु पर्यो होइन।
हजुर
र पनि पढाइलाई जति मेरो मम्मी र बुवाको चाहना थियो यति पढाएर यो गर्छु भन्ने होइन, त्यहाँसम्म चाहिँ पुग्न पाइएन। म विशेष गरी परिवारको स्थितिले गर्दा भन्दा अलिकति पढाइलाई भन्दा प्रायोरिटी मेरो लागि जागिरलाई भयो। अनि यो जागिरमा पनि धेरै सङ्घर्षहरू गर्नु पर्यो होइन।
ए हजुर हजुर
यसको मैले पहिला होटेल व्यवसाय चलाएँ, पार्किङमा काम गरेँ होइन, त्यो सँगसँगै पठाउ चलाएँ होइन, पठाउ पछाडि मैले गार्मेन्ट व्यवसाय चलाएँ।
हजुर हजुर
अहिले जे होस् त्यही पठाउबाट कमाएको केही रकम मैले जम्मा गरेर गार्मेन्ट व्यवसाय खोलेर होइन, अहिले लगभग हिजोको दिनमा आफै जागिर खोज्दै खोज्दै हिँड्नु परेको म अहिले चाहिँ मैले 12 जना कर्मचारीलाई चाहिँ काम दिइराखेको छु।
हजुर हजुर, सानै उमेरदेखि काठमाडौँमा प्रवेश गर्नुभएको उसो भए
हजुर, लगभग 25 वर्ष भयो म अहिले के अरे हजुर
काठमाडौँमा आउनुभएको, तपाईँको बुवा आमाले तपाईँलाई सानै उमेरदेखि यता ल्याउनु भयो।
हजुर।
तपाईँको शारीरिक अपाङ्गता चाहिँ कसरी भएको थियो? जन्मजातै हो?
होइन, पोलियो थोपाको कारणले चाहिँ अब पोलियो थोपा खान नपाइसकेपछि अब ज्वरो आउने होइन, कम्मरदेखि तल चिसो हुने, माथि ज्वरो आउने भयो।
ए हजुर हजुर हजुर
अब त्यति बेला के थियो भन्नाले झाँक्री धामीतिर विश्वास गर्ने थियो नि त, एकदमै धेरै झाँक्री धामीतिरै लाग्यो होइन।
ए हजुर हजुर
अनि धेरै पछाडि ठिक त भयो, तर कम्मरदेखिको तलको भाग चाहिँ अलिक कम चल्ने भयो भनौँ न।
हजुर हजुर। तपाईँले अघि पनि यहाँ जानकारी गराइसक्नु भएको छ, 7वटा स्कुल मैले फेरबदल गर्नु पर्यो अब यो स्वास्थ्यको कारणले भनेर भन्नुभयो होइन। किन चाहिँ तपाईँले परिवर्तन गर्नु पर्यो? त्यहाँ अब तपाईँको लागि अपाङ्गता भएका व्यक्तिहरूको मैत्रीपूर्ण स्कुल नभएको हुनाले हो कि होइन, अब त्यहाँको अब साथीभाइको कारणले हो कि शिक्षक शिक्षिकाको कारणले हो कि के कारणले तपाईँले स्कुल परिवर्तन गर्नु पर्यो, त्यो पनि 7-7वटा?
मेन भनेको सबैभन्दा पहिला त भौतिक संरचनाको कुराहरू आउँछ होइन। अब गाउँहरूमा चाहिँ धेरै लामो बाटोहरू हिँड्नुपर्छ, उकालो ओह्रालो चढ्नुपर्छ होइन, धेरै खुट्किलाहरू पनि चढ्नुपर्ने हुन्छ।
हजुर।
मेन त्यो पनि भयो। अनि त्यो सँगसँगै फेरि स्कुलमा साथीभाइले गर्ने व्यवहार पनि फरक पाउने, त्यो सँगसँगै टिचरले गर्ने व्यवहारहरू फरक पाउने होइन, त्यो सँगै समाजमा होइन व्यक्तिहरूले गर्ने व्यवहारहरू फरक हुने होइन। त्यस कारणले 7वटा भन्दा पनि 7 चोटि होइन, 7 चोटि कहिले नर्जा, किनकि मैले मामा घर गुर्जामा बसेर पनि पढेको हो म्याग्दीमा होइन।
ए 7चोटि, हजुर। ए हजुर। ए हजुर हजुर।
कहिले मामा घर, कहिले आफ्नो घर, कहिले मामा घर, कहिले आफ्नो घर, कहिले अर्को जिल्ला फुलबारी पढेँ, फुलबारीबाट फेरि काठमाडौँ आएर मानसिङ पढेँ, मानसिङबाट चाहिँ अन्तिममा चाहिँ मैले हाम्रो जोरपाटीमा रहेको खगेन्द्र नवजीवन केन्द्रमा पढेँ भनौँ न होइन।
त्यहाँबाट चाहिँ एसएलसी पास गर्नुभएको कति सालमा पास गर्नुभएको तपाईँले?
हजुर हजुर। एसएलसी मैले ठ्याक्कै यति चाहिँ याद भएन, तर मैले एसएलसी चाहिँ त्यहाँबाट दिएको हो।
हजुर हजुर
तर त्यो स्कुलमा जब म पुगेँ नि होइन, मेरो अपाङ्गतालाई स्वीकार गरेको स्कुल पनि हो कि त्यो होइन।
हजुर।
त्योभन्दा अगाडि चाहिँ मैले आफ्नो अपाङ्गतालाई स्वीकार गरेको थिएन, मान्छेसँग बोल्न रुचाउँदैन थिएँ होइन, स्कुल पढ्न जान मन लाग्दैन थियो, बुवा मम्मीहरूले जबरजस्ती भर्ना गरिदिनुहुन्थ्यो, म आफ्नो घरमै सीमित हुन चाहन्थेँ त्योभन्दा अघिको दिनहरूमा होइन।
हजुर हजुर हजुर
जब त्यो स्कुलमा गएँ, त्यो स्कुलमा जाँदै गर्दाखेरि चाहिँ मैले धेरै अपाङ्गता भएको व्यक्तिहरू मैले त्यहाँ देखेँ होइन, उहाँहरूले मजाले पढिराखेको देखेँ।
हजुर
त्यस पछाडि चाहिँ मलाई पनि एकदम त्यहाँबाट चाहिँ मलाई हौसला मिल्यो कि म पनि पढेर चाहिँ होइन भोलिको दिनमा केही न केही बन्छु भन्ने चाहिँ मैले त्यो स्कुलमा गएर चाहिँ मलाई अनुभव भयो भनौँ न।
हजुर। पहिला समाजले हेर्ने दृष्टिकोण र अहिलेको दृष्टिकोण त धेरै फरक भइसक्यो होइन। कसरी चाहिँ लिनुहुन्छ अहिलेको अवस्थालाई चाहिँ?
पहिला र अहिलेलाई हेर्दाखेरि के अरे म एकदमै धेरै परिवर्तन पाएँ मैले होइन।
हजुर
अपाङ्गता भएको व्यक्तिहरूको हकमा हरेक कुरामा चाहिँ आर्थिक नै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ होइन।
हजुर।
अपाङ्गताको कारण भन्दाखेरि पनि आर्थिकको कारणले चाहिँ मान्छेले हेर्ने दृष्टिकोण चाहिँ चेन्ज हुने रहेछ।
ए हजुर
ताकि म अपाङ्गता थिएँ हिजोको दिनमा, मलाई मेरो अपाङ्गता सँगसँगै जोडेर मलाई गिज्याउने जिस्काउने मान्छेहरू साथीभाइहरू ठुलो हुँदाखेरि पनि होइन, ए यो त यस्तो भयो, अब यसले सक्दैन, यो अब यो जिन्दगीभरि अरूको सहारामा बाँच्नुपर्छ, त्यस्तो खालको भन्ने ठुलै हुँदाखेरि पनि होइन त्यस्तो भन्ने कुराहरू सुनिन्थ्यो होइन।
हजुर
तर अहिले चाहिँ सबैजनाले वाउ भन्नुहुन्छ होइन।
हजुर हजुर
अब एउटा सामाजिक क्षेत्रमा पनि म एक्टिभली लागि परेको छु, त्यो सँगसँगै आफ्नो व्यावसायिक पनि सम्हालेको छु, त्यो सँगसँगै एउटा परिवार पनि एउटा सम्हालेको छु, घर सम्हालेको छु होइन।
हजुर।
अनि एउटा अपाङ्गता भएको महिला होइन ले यतिको गर्नु चाहिँ धेरै हो भनेर सबैजनाले मलाई हौसला पनि दिनुहुन्छ। अनि मैले योबाट के बुझेँ भन्नाले सबै कुरा चाहिँ आर्थिकमा गएर अल्झिने रहेछ। जब एउटा व्यक्ति आर्थिक रूपमा सबल हुन्छ नि होइन, तब यो समाज यत्तिकै चेन्ज हुने रहेछ भन्ने चाहिँ मलाई अनुभव भयो।
सबैभन्दा ठुलो आर्थिकले प्रभाव पार्ने रहेछ, सक्षम हुनको लागि होइन, समाजमा चिनाउनको लागि चाहिँ आर्थिक बलियो रहेछ भन्ने कुरा रह्यो।
एकदमै एकदम।
तपाईँले एउटा कस्तो मनै छुने कुरा गर्नुभयो, म पठाउ राइडर पनि थियो भनेर होइन, कसरी सम्भव थियो तपाईँको लागि चाहिँ?
पठाउ भर्खर नेपालमा पठाउ आएको थियो होइन।
हजुर।
मसँग चार पाङ्ग्रे स्कुटर थियो, म चार पाङ्ग्रे स्कुटर चढ्थेँ होइन। अनि ल पठाउ आएको छ अरे, दिनको 1000 रुपियाँ कमाइ हुन्छ अरे, हामी त्यति बेला जागिरको खोजीमा थिएँ होइन।
ए हजुर।
अनि जाम भने, अनि हाम्रो साथीहरू दुई चारजना मिलेर चाहिँ गयौँ, पठाउ अफिसमा जोइन गऱ्यौँ होइन। इन्कम एकदम राम्रो थियो। म बिहान 6 बजेदेखि बेलुका 11 बजेसम्म मैले पठाउ चलाउँथेँ।
तपाईँ आफै राइड है?
हजुर, त्यति बेला मेरो बच्चा 1.5 वर्षको होइन थियो होला सायद है।
हजुर
अनि बच्चा सानो हुँदा हुँदै पनि मैले त्यसरी पठाउ गरेँ भनौँ न। अनि त्यो पठाउ गर्दै गर्दाखेरि चाहिँ अब इन्कम चाहिँ एकदमै राम्रो हो होइन, तर मेरो लागि एकदमै ठुलो, किनभने चार पाङ्ग्रे स्कुटर देख्ने बित्तिकै मोबाइल स्विच अफ गरिदिने, त्यो स्कुटरमा चढ्नलाई हिचकिचाउने होइन, मलाई त यस्तोमा चढ्न डर लाग्छ भन्ने होइन, अनि एकदमै आनाकानी गरिदिने होइन, त्यस्तो।
हजुर। च्यालेन्ज पनि थियो नि तपाईँको लागि त होइन? हजुर हजुर हजुर। अनि त्यो पनि अनि त्यो विभिन्न ठाउँमा पुर्याउन जाँदा पर्दाखेरि उकालो ओह्रालो हुन्थ्यो होला, खोल्चा खाल्ची हुन्थ्यो होला होइन, त्यो पनि सामना गर्नु पर्यो नि तपाईँको लागि त।
हजुर। त्यो खासै त्योभन्दा पनि मलाई मान्छेले गर्ने व्यवहारले चाहिँ मलाई उ गरो त्यो खाल्टाखुल्टी त लगभग त्यो एउटा बिस्तारै उ गरिन्छ, सम्भव छ होइन।
व्यवहारले चाहिँ बिस्तारी है।
तर जब त्यो त अस्थायी, त्यो त अब निर्जीव होइन, अब त्यो बाटोघाटो त अब त्यसले त हामीलाई जानी जानी चित्त दुखाएको हुँदैन नि त होइन, हाम्रो अशक्ततालाई हेरेर उसले दुःख दिएको त हुँदैन नि त होइन।
हजुर हजुर।
तर स्वयं व्यक्तिहरूले जुन हेर्ने व्यवहार होइन, जुन सोच्ने व्यवहारहरूदेखि चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रो हुने रहेछ त्यति बेला।
कस्तो अनुभव लिनुभयो तपाईँले आउने बित्तिकै अब मोबाइल स्विच अफ, त्यो चार पाङ्ग्रे देख्ने बित्तिकै होइन, त्यस्तो गर्ने, अब फोन नउठाइदिने यस्तो अवस्थामा चाहिँ होइन, बिचैमा म चाहिँ यो छोडिदिन्छु भन्ने तपाईँलाई कहिले काहीँ आयो मनमा?
त्यो त धेरैचोटि आयो, त्योभन्दा अरू विकल्प पनि त थिएन होइन, धेरैचोटि आयो यसलाई अब छोडिदिन्छु भन्ने खालको कुराहरू होइन।
हजुर
तर पनि अब अरू जागिरहरू नहुँदासम्म केही न केही त गर्नु पर्यो होइन, अनि त्यसलाई छोड्न सकेन।
हजुर
तर बिस्तारै मैले चाहिँ छोडेँ भनौँ न।
हजुर। अहिले तपाईँ गार्मेन्ट पनि सञ्चालन गर्दै हुनुहुन्छ, 12 जना कर्मचारीलाई तपाईँले रोजगार दिनुभएको छ। त्यहाँ काम गर्ने कर्मचारी चाहिँ कस्तो हुनुहुन्छ? अपाङ्गता भएका व्यक्तिहरूले मात्र काम गर्न पाउने हो कि अथवा अरू अन्य व्यक्तिले पनि काम गर्न पाउनुहुन्छ?
मेरो गार्मेन्ट व्यवसाय चाहिँ खासमा मैले मेरो गार्मेन्ट व्यवसाय नै किन रोजेँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ होइन। हिजोको दिनमा मैले जागिरको लागि जुन मैले प्राइभेट सेक्टरमा होस् कि एनजिओ सेक्टरमा होस् कि हरेक ठाउँमा मैले जागिर खोज्दै गर्दाखेरि मैले कहीँ पनि जागिर पाएन। कारण
शारीरिक रूपले?
मैले बोल्ने मेरो तोते बोली प्लस मेरो अपाङ्गता प्लस मसँग अङ्ग्रेजी छैन होइन, यी तिनवटा कुराले गर्दा मैले जागिर कहीँ पनि पाएन।
हजुर हजुर
अनि त्यो सँगसँगै मैले ती उमा समाजमा चाहिँ यति देखेँ कि यति धेरै अपाङ्गता भएको व्यक्तिहरू देखेँ कि उनीहरू पनि यस्तै विभिन्न कारणले चाहिँ उनीहरू चाहिँ रोजगारीबाट चाहिँ वञ्चित भएको देखेँ।
हजुर।
त्यस कारणले चाहिँ म आफू पनि रोजगार बन्छु अनि अन्य अपाङ्गता भएको व्यक्तिहरूलाई पनि रोजगार दिन्छु भन्ने उद्देश्यले चाहिँ मैले यो गार्मेन्ट व्यवसाय खोलेँ
आफूले भोगेको समस्या अन्य अपाङ्गता भएका व्यक्तिहरूले भोग्न नपरोस् भन्ने चाहिँ तपाईँले त्यो उद्देश्य लिएर गार्मेन्ट खोल्नुभयो।
भनेर। एकदमै।
के के बनाउनुहुन्छ तपाईँको गार्मेन्ट, के के निर्माण हुन्छ?
मेरो चाहिँ फेन्सी कपडाहरू मेन भनेको जति पनि फेन्सी कपडाहरू पाउँछन् मेरो रञ्जना होलसेलबाट मलाई अर्डर आउँछ अनि मैले बनाएर फुल फिनिसिङ गरेर रञ्जना होलसेलमा पठाउँछु।
हजुर
रञ्जना होलसेलले पसललाई दिनुहुन्छ अनि पसलबाट बल्ल ग्राहकका पुग्छ।
हजुर, राम्रो अहिले सफल व्यवसायी हुनुभएको छ है।
हजुर।
तपाईँले आफ्नो जिन्दगीमा अब शरीरका कारणले भनौँ होइन, हाम्रो आदिवासीहरूका भाषा लवजका कारणले भन्नुहोस्, लामै समय तपाईँले आफ्नो पीडा भोग्नु परेको छ होइन। त्यो सँगसँगै अब विभिन्न कारणले गर्दाखेरि हामी प्रवेश गर्छौँ नि काहीँ न काहीँ होइन, सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ कसरी तपाईँले चाहिँ आफ्नो यात्रालाई अगाडि बढाउनु भयो, त्यसको साथसाथै आदिवासी जनजातिहरूको सङ्घ संस्थामा चाहिँ कसरी पुग्नुभयो तपाईँ?
2072 सालमा चाहिँ ठुलो भूकम्प आयो होइन। त्यो भूकम्पको समयमा चाहिँ म जावलाखेलको जुन फुटबल ग्राउन्डमा चाहिँ एउटा अपाङ्गता भएको व्यक्तिहरूको लागि शिविर सञ्चालन भएको थियो होइन।
हजुर
अनि त्यो शिविरमा म बस्दै गर्दाखेरि चाहिँ त्यहाँनिर नेपाली भाषा बोल्नै नसक्ने व्यक्तिहरू पनि त्यस्तो ठाउँमा चाहिँ आएर बसेको होइन। तर उहाँको आवश्यकता के हो भन्ने कुरा हामीले उहाँको कुरै नबुझेपछि चाहिँ उहाँलाई त्यो हामीले जुन आवश्यकता अनुसारको उहाँले जुन सहयोग गर्नुपर्ने थियो त्यो कुराहरूबाट चाहिँ वञ्चित भएको देखेँ होइन त्यही शिविरमा।
हजुर
अनि म जावलाखेल हुलचेरी स्पोर्ट क्लबबाट चाहिँ मेरो के अरे जुन खेल क्षेत्रमा मेरो त्यहाँबाट सुरुवात भयो भने सामाजिक यो अभियानमा लाग्ने चाहिँ त्यही जावलाखेलको शिविरबाट चाहिँ जुन हाम्रो निटवान भन्ने संस्था होइन, त्यो संस्था चाहिँ हामीले स्थापना गर्ने चाहिँ हामीले मौका पाएँ होइन।
हजुर हजुर
हामी पनि आदिवासी अपाङ्गता भएको महिलाहरूको संस्था हुन आवश्यक छ, कसरी सम्भव होला भनेर मैले हाम्रो जुन जमुना तामाङ हुनुहुन्छ होइन, अहिले निडवानको उहाँ अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँसँग सल्लाह गर्दै गर्दाखेरि चाहिँ ठ्याक्क त्यही समयमा हामीले खर्क सारू मगरलाई भेटेँ जुन निडाको उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरू महिला संस्था खोल्नुहोस् भनेर हामीलाई भन्नुभयो होइन। अनि त्यस पछाडि प्रतिमा गुरुङ हुनुहुन्छ हाम्रो दिदी होइन, उहाँले पनि महिला संस्था खोल्ने उहाँले पनि एउटा योजना बनाउनु भएको थियो रहेछ होइन।
हजुर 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 हजुर।
ठ्याक्क ढुङ्गा खोज्दा देउता भेट्यो भने जस्तै भयो होइन।
देउता मिल्यो। हजुर
त्यस पछाडि चाहिँ हामीहरू सबैजना मिलेर मिटिङ बस्यौँ, सल्लाह गऱ्यौँ होइन। अनि सल्लाह गरिसकेपछि ल निडवान खोल्यौँ भनेर हामी निडवान खोल्यौँ होइन।
हजुर
निडवान खोलिसके पछाडि चाहिँ त्यति बेला त अपाङ्ग क्षेत्रमा त आदिवासीको सवाल उठाउन एकदमै गाह्रो थियो होइन।
हजुर।
हामीले आरोपहरू पनि आउँथे होइन, हाम्रै साथीभाइहरूले गिज्याउँथे, ऊ आदिवासीको नेता आयो भनेर गिल्ला हाँस्दिन्थे होइन, आफ्नो साथीभाइहरूले त्यस्तो गर्थे।
हजुर। हजुर।
तर पनि यति सङ्घर्ष गरेर चाहिँ हामी अहिले अपाङ्ग क्षेत्रमा हाम्रो आदिवासीहरूको सवाल उठाउँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीलाई एकदम अहिले चाहिँ एकदम ठुलो रेस्पेक्ट गर्छन् भनौँ न। अपाङ्ग क्षेत्रमा पनि हाम्रो सवालहरूलाई चाहिँ एक्सेप्ट गर्नुभएको छ होइन।
हजुर।
सँगसँगै हामी अगाडि बढ्नलाई पनि इजी भएको छ
अपाङ्गता भएका समग्र दिदीबहिनी दाजुभाइहरूको त आफ्नो ठाउँमै छ, त्यस सँगसँगै हामी आदिवासी भएका हुनाले होइन पिछडिएका वर्ग विभिन्नलाई समेट्ने ठाउँ पनि भयो नि त होइन।
एकदम।
तपाईँ निडवानको चाहिँ बोर्ड मेम्बर हुनुहुन्थ्यो होइन, अब त्यो के भूमिका थियो त्यहाँ तपाईँको चाहिँ?
निटवान, म निटवानको संस्थागत उपाध्यक्ष हुँ होइन। अब त्यो हुँदै गर्दाखेरि अब उपाध्यक्षको के के जिम्मेवारी हुन्छ भन्ने कुरा त सबैलाई थाहा नै छँदैछ होइन।
हजुर।
तर विशेष गरेर मेरो रोल चाहिँ के हुन्थ्यो भन्नाले ग्राउन्ड लेभलमा हुन्थ्यो होइन।
हजुर।
के अरे हामीले हाम्रो अपाङ्गता भएको दिदी आदिवासी जनजाति महिलाहरू को को छन् होइन, उहाँहरूले के के समस्या छ होइन, हामीले जस्तो कार्यक्रमहरूको प्लानिङहरू गर्दाखेरि कस्तो कस्तो व्यक्तिलाई कुन कुन कार्यक्रममा बोलाउने होइन भनेर सबै ग्राउन्ड लेभल हेर्ने चाहिँ म थिएँ।
हजुर।
म सँगसँगै हाम्रो जमुनाजी हुनुहुन्थ्यो होइन। तर इन्टरनेसनल लेभल हेर्ने चाहिँ हाम्रो प्रतिमा दी हुनुहुन्थ्यो होइन।
हजुर।
उहाँले इन्टरनेसनल लेभल हेर्नुभयो, हामीले ग्राउन्ड लेभल जुन नेसनल लेभल हेऱ्यो होइन।
हजुर।
त्यस पछाडि चाहिँ हामीले काम गर्न पनि इजी भयो। जे होस् निडवान खोलेर हामीले सक्सेस पनि भएँ भन्छु
हजुर, त्यो खोलेपछि तपाईँ सक्सेस हुनुभयो। तपाईँहरूको एउटै अब उद्देश्य भएको हुनाले त्यो संस्था पनि खोलियो होइन।
एकदमै।
सुरु सुरुमा रमाइलो भयो, काम पनि गर्यो।
हजुर
हुँदा हुँदै पछि आएर तपाईँहरूले निट सेवा पनि स्थापना गर्नुभयो है।
हजुर हजुर हजुर।
अहिले त्यसैमा हुनुहुन्छ तपाईँ होइन। निर्वाणसँगको असहमतिको परिणामको कारण त्यो भएको हो कि अथवा फरक उद्देश्यले अब अगाडि बढ्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले यो निट सेवालाई चाहिँ अहिले ल्याउनु भएको छ?
यस्तो निटवानमा बसेर हामीले काम गर्दै गर्दाखेरि चाहिँ मैले अघि नै भने होइन, विशेष गरी चाहिँ अपाङ्गता भएको आदिवासी महिलाहरू चाहिँ आर्थिक स्थिति कमजोर भएकै कारण 80% महिला हामीसँग डेटा नभए तापनि हामीले काम गरेको अनुभवले चाहिँ 80% महिलाहरू चाहिँ रोजगारीकै कारण हिंसामा परेको हामीले पाएँ होइन। त्यस पछाडि निडवानमै रहेर हामीले आर्थिक सम्बन्धीको जुन काम गर्ने हामीले धेरै कोसिस गरे, तर निडवानको चाहिँ जुन यो के अरे ब्याकग्राउन्ड चाहिँ ठुलो छ, किनकि निडवानले त सबै समेटेर लानु पर्यो, आर्थिकले मात्र हामीले टार्गेट गर्न पनि सकेन, जसले गर्दा यो आर्थिक जुन रोजगारीको कुराहरू चाहिँ अलिकति ओझेलमै परेको हामीलाई अनुभव भयो होइन।
हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि चाहिँ होइन यो के अरे यो अपाङ्गता भएको आदिवासी महिलाहरूको रोजगारी सम्बन्धीको संस्था चाहिँ हामीले अर्कै खोल्न आवश्यक छ भनेर चाहिँ हामीहरू दुई चारजना साथीहरू सल्लाह गऱ्यौँ होइन। त्यस पछाडि चाहिँ हामीले निसेवा खोल्न सफल भयौँ।
हजुर।
निडवान र निसेवाको कार्यक्षेत्र नै फरक छ एकदमै एकदमै।
फरक छ, उद्देश्य नै फरक छ। त्यसो भएपछि निर्वाणमा सिकेका कुराले तपाईँको जीवनमा चाहिँ कस्तो परिवर्तन ल्यायो होइन?
हजुर।
यसले चाहिँ बाहिरी संसारसँग जोडिनको लागि कस्तो महत्त्वपूर्ण भूमिका तपाईँको जीवनमा खेल्यो होला त?
अब निडवानमा काम गर्दै गर्दाखेरि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ होइन।
हजुर।
अब जुन निसेवा पनि एउटा निडवानमा काम गर्दै गर्दाखेरि मैले अथवा हाम्रो साथीहरूले निडवान चलाउँदै गर्दाखेरि चाहिँ होइन यो संस्था आउनुपर्छ भन्ने ज्ञान पनि हामीले त्यहीँनिर भयो होइन।
हजुर।
अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले चाहिँ विशेष गरी मैले चाहिँ होइन भाषा, गरिबी र अपाङ्गताको कारण कोही पनि पछाडि पर्नु हुँदैन भन्ने सवालहरू मैले उठाउँदै आइरहेको छु होइन। राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा युएनको कति ठुल्ठुलो कार्यक्रमहरूमा अपाङ्गता के अरे विशेष गरी सीमान्तकृत समुदायको व्यक्तिहरूलाई पछाडि पार्नु हुँदैन भनेर सीमान्तकृत समुदायको लागि कति धेरै बजेटहरू छुट्या हुन्छ, कति धेरै कार्यक्रमहरू भइरहेको हुन्छ। तर जब कुनै वर्कसपहरू, कुनै सेवा सुविधाहरू आउँछ नि होइन, त्यति बेला चाहिँ अङ्ग्रेजी जानेको हुनुपर्छ भन्ने जुन त्यो छ नि होइन, त्यो कुरा चाहिँ हुनु हुँदैन होइन।
हजुर। हजुर।
अपाङ्गता भएको आदिवासी महिलाहरू पनि उनीहरू ग्राउन्ड लेभलमा काम गरेर उनीहरू सक्षम छन्, उनीहरूसँग सवाल होइन, उनीहरूसँग इस्यु मुद्दाहरू स्पष्ट छ भने चाहिँ होइन त्यो भाषाको कारणले चाहिँ कोही पनि पछाडि पर्नु हुँदैन भन्ने सवाल चाहिँ मैले लिएर हिँडेको थिएँ होइन।
हजुर। हजुर। हजुर।
धेरै ठाउँमा मैले यो कुराहरू उठाइराखेको पनि छु, धेरै ठाउँ चेन्ज पनि भयो भनौँ न, धेरै ठाउँ जान मौका पनि पाएँ, खुसी लागेको छ। निडवान जे होस् निडवानमै बसेर काम गर्दै गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ सिक्ने अवसर चाहिँ
आदिवासीको क्षेत्रमा तपाईँको प्रवेश चाहिँ निडवानबाटै भएको है।
एकदमै। हजुर।
निड सेवाले चाहिँ अहिले के के कामहरू गरिरहेको छ त?
अहिले निसेवाले चाहिँ विशेष
आर्थिक सशक्तिकरणको कुरा त रह्यो, यो सँगसँगै के के छ?
हजुर
भाषा, धर्म, संस्कृति होइन, पहिचानका कुरा।
के के छन्?
यो हाम्रो आर्थिकसँग जोडिएको भएको भएर अहिले निसेवाले उठाउने सवाल भनेको हामीले त्यति धेरै फराकिलो गरेर सोच्न सकेको छैन। भर्खर भर्खर आएको नयाँ संस्था पनि हो होइन।
हजुर
हामीले एउटा आर्थिक सँगसँगै चाहिँ एउटा हामीले स्पोर्टलाई लिएको छु होइन। जुन स्पोर्ट मार्फत पनि एउटा राम्रो खेलाडी बन्यो भने उसको त्योबाट पनि त आर्थिक इन्कमहरू हुनसक्छ भनेर होइन।
हजुर
त्यो सँगसँगै फेरि हामीले जो व्यक्ति आफूमा सक्षम हुन्छ जुनसुकै काम गर्नलाई नि, चाहे के अरे कुनै व्यापार व्यवसाय गर्न होस्, चाहे कुनै जागिर खान होस् होइन, ती सबको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ आफू हेल्दी हुनुपर्छ भनेर एउटा हेल्थ सेक्टरमा पनि हामीहरू काम गरिरहेको छु होइन।
हजुर।
अनि त्यो सँगसँगै स्पोर्ट हेल्थ पनि हाम्रो एउटा ऊ नै हो भनेर भन्छु, काम गर्ने एरिया।
यो सञ्जाल चाहिँ नेपालभरि छ कि काठमाडौँ केन्द्रित मात्र?
अहिलेलाई हाम्रो काठमाडौँ केन्द्रित छ। अब हामी बिस्तारै चाहिँ हामी सातै प्रदेशमा चाहिँ हामी सञ्जालहरू गठन गर्ने कुराहरू पनि भइरहेको छ।
हजुर हजुर
स्पेसली हाम्रो फोकस चाहिँ हाम्रो रोजगारीमै हुन्छ स्पेसली।
हजुर। अब तपाईँको राजनीतिक पाटोतर्फ लाग्न चाहन्छु म होइन। अब तपाईँ सानै उमेरदेखि राजनीतिमा हुनुहुन्थ्यो कि अहिले हामीले चाहिँ प्रतिनिधि सभा सदस्य भइसकेपछि मात्र हामीले थाहा पाएको हो त?
यस्तो मान्छेलाई कुनै कुनै कुरा यस्तो हुँदो रहेछ कि के अरे जुन आफूले सोच्दै नसकेको कुराहरू पनि हुने रहेछ होइन। म हिँड्न खोज्थेँ पूर्वतिर होइन, मलाई परिस्थितिले पश्चिमतिर डोरायो भनेको जस्तो पनि भयो भनौँ न होइन।
हजुर हजुर
खासमा म राजनीतिमा आउन चाहँदैन थिएँ होइन। हिजोको दिनमा चाहिँ जुन राजनीतिलाई हेर्ने मान्छेको नजर नै फरक थियो होइन।
हजुर।
राजनीति भनेको के अरे मन पर्दैन थियो हिजोको दिनमा, जुन म आउनै चाहँदैन थिएँ।
फोहोरी खेल भनिन्थ्यो।
हजुर, एकदम फोहोरी खेल भनिन्थ्यो।
हजुर
तर परिस्थितिले मलाई यस्तो उ गरिदियो कि आफूसँग चाहना नहुँदा नहुँदै पनि मेरो समुदायको लागि, मेरो के अरे लागि चाहिँ म यो ठाउँमा पुगेँ भनेर भन्छु कि, किनकि जति पनि मैले उठाएको मुद्दा सवालहरू छन् नि, त्यो जहाँ उठाएँ त्यहीँ सीमित भयो होइन।
हजुर हजुर।
त्यस कारणले चाहिँ पुगेन।
कहिले पुगेन सदनसम्म?
त्यसकारण चाहिँ सम्बन्धित ठाउँमै गएर उठाउनु पर्ने रहेछ भन्ने जब मलाई अनुभव भयो होइन, त्यस पछाडि चाहिँ म के अरे रासोपामा प्रवेश गरेको हुँ होइन।
कहिले गर्नुभयो रासपामा तपाईँ प्रवेश चाहिँ?
रासोपामा मैले भने अघि मलाई इच्छा थिएन भन्दा भन्दै पनि होइन, मलाई चाहिँ रासोपामा आउनुपर्छ, तिमीले बोकेको मुद्दा सवालहरू एकदम ठिक छ, जायज छ, तिम्रो सवालहरू यो सदनमा उठ्न आवश्यक छ, तिमी आउनुपर्छ भनेर चाहिँ मैले रासोपाबाट चाहिँ मलाई रिक्वेस्ट आयो भनौँ न होइन।
हजुर हजुर हजुर
अनि जुन समानुपातिकको नामको लागि चाहिँ मलाई उहाँहरूले चाहिँ मलाई सिलेक्ट गर्नुभएको रहेछ, उहाँहरूले मेरो सिभी हेर्नुभएछ होइन, गङ्गा जतिको व्यक्ति रासोपामा आउनु आवश्यक छ भनेर भन्नुभएछ।
हजुर हजुर। भर्खरै मात्र?
हजुर, भर्खरै मात्रै, छैन छैन।
धेरै भएको छैन है? हजुर, तपाईँ त कति भाग्यमानी हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
अनि यो तपाईँलाई समानुपातिक सूचीमा चाहिँ अब राजनीतिमा त लामो सङ्घर्ष गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन, त्याग गर्ने, जीवन नै अब परिवारदेखि सबै कुरा त्यागेर आएका हुन्छ नि।
हजुर हजुर।
तपाईँलाई छोटै समयमा तपाईँले समानुपातिकबाट सेलेक्ट मात्र हुनु भएन, तपाईँ अहिले प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। कसरी चाहिँ छनौट गर्नुभयो तपाईँलाई? कसरी पर्नुभयो त्यो छनौटमा? एक नम्बरमै नाम चाहिँ तपाईँको कसरी पर्नुभयो?
यस्तो रासोपाको अहिले मिसन भिजन एकदम फरक छ, हजुरहरूले देख्नुभयो होला होइन। राजनीतिक गरेकै मान्छेहरू मात्र हिजोको दिनमा सदनमा हुन्थे, ताकि उनीहरूसँग पछाडिको ब्याकग्राउन्ड के छ भन्ने कुरा धरी थाहा थिएन।
हजुर
राजनीतिमा चाहिँ वाउ हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ परिणाम देशको कस्तो थियो भन्ने कुरा हाम्रो हिजोको दिनहरूले प्रशस्त देखाएको छ।
हजुर हजुर
तर अहिले के भइरहेछ भन्नाले राजनीति गर्ने व्यक्ति आफ्नो ठाउँमा छ, त्यो व्यक्तिहरू अनिवार्य आउनुपर्छ होइन।
हजुर।
त्यो सँगसँगै विभिन्न क्षेत्रमा अनुभव भएको व्यक्तिहरू पनि आउन आवश्यक छ।
एक्सपर्टहरू चाहिँ आवश्यक पर्यो रासोपालाई त्यसो भए?
हजुर, एकदमै, किनकि हरेक सवालहरू के अरे उठ्नलाई त्यही सवालहरूमा भिजेको मान्छेहरू पनि त आवश्यकता पर्यो होइन, हो कि होइन?
हजुर हजुर
हिजो जस्तै उद्यमशीलतालाई हामीले अगाडि बढाउनु पर्यो भने होइन, सदनमा गएर बोल्नु पर्यो भने उद्यमशीलता सम्बन्धी ज्ञान भएको मान्छे चाहियो, व्यवसाय सम्बन्धी होइन, जसलाई जे जे ऊ बोल्नुपर्ने छ स्वयं त्यही व्यक्ति आएर बोल्नु पर्यो।
हजुर। व्यवसाय गर्ने व्यक्ति चाहियो होइन?
हिजोको दिनमा त के भइदियो भन्नाले राजनीति जानेको पर्फेक्ट व्यक्ति चाहिने होइन, अनि अरूको कुरा उहाँले बोलिदिने गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ खासै सुनवाई पनि भएन, काम पनि राम्रो भएन। त्यस कारणले जसको सवाल उसकै नेतृत्व भन्ने तरिकाले चाहिँ अहिले रासोपा अगाडि बढेको छ होइन। सबैले समेटेर पनि लगेको छ। 33% महिलाको हामी कुरा गर्दै गर्दाखेरि हाम्रो समानुपातिकमा 33% पुगिसकेको छ होइन।
पहिलो पटक होइन यो पनि?
अनि जुन मन्त्रीमण्डलमा हाम्रो के अरे पुगिसकेको छ, हाम्रो प्रत्यक्षमा चाहिँ अलिकति पुगेन र पनि पहिलाको भन्दा अहिले धेरै राम्रो भएको छ महिलाको सहभागिता।
हजुर, तपाईँले समानुपातिकबाट चाहिँ प्रतिनिधि तपाईँलाई कसैले पछाडिबाट चाहिँ ब्याकफोर्स होइन कि तपाईँको आफ्नै क्षमताका कारणले सेलेक्ट भएको भन्न सक्नुहुन्छ उसो भए?
यस्तो अब माध्यम त हुन्छन् नै, माध्यम मेरो एकजना म्याम हुनुहुन्छ जसले चाहिँ मलाई चाहिँ अगाडि बढाउनलाई उहाँले सपोर्ट गर्नुभयो।
हजुर हजुर
उहाँले मलाई रिक्वेस्ट गर्नुभयो, तिमी राजसभा प्रवेश गर समानुपातिकमा भन्नुभयो। मैले नाइ म्याम प्लिज भन्नुभयो। उहाँले अह नाइ म्याम, मलाई इच्छा छैन, म जाँदै जाँदिनँ भन्यो। एकचोटि ट्राई गरेर हेर न प्लिज भनेर उहाँले रिक्वेस्ट गर्नुभयो होइन। तिमी जस्तो मान्छे त्यो ठाउँमा पुग्नु छ, प्लिज तिमी जाऊ, यस्तो मौका आउँदैन भनेर उहाँले पटक पटक मलाई रिक्वेस्ट गर्नुभयो। त्यसपछि मैले ओके भने। ओके भनिसकेपछि उहाँले मेरो सिभी पठाउनु भयो राजसभामा होइन।
हजुर
सिभी पठाइसकेपछि उहाँले मेरो सिभी हेरिसकेपछि मलाई सिलेक्ट गर्नुभएको।
हजुर। तपाईँ अहिले संसदमा हुनुहुन्छ होइन, पार्टीका नीति सिद्धान्तहरू चाहिँ अलिक फरक छन् क्या।
हजुर
अब त्यस सँगसँगै तपाईँको अनुभवहरू अर्कोतिर छन्, आदिवासीहरूका सवालमा तपाईँ भिजिरहनुभएका छ, त्यसैको विषयमा तपाईँले लामो समयदेखि वकालत गर्दै आउनुभएका छन्।
हजुर।
अब आदिवासी जनजाति महिलाहरूका मुद्दाहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ त?
अब एकैचोटि त सकिँदैन होइन, किनकि हामी भर्खर भर्खर बल्ल हामी प्रवेश गरेको छु, त्यहाँको माहौल बुझ्नु पर्यो पहिला होइन, सबैभन्दा पहिलो कुरा।
हजुर हजुर
त्यो सँगसँगै हामीले कहाँनिर चाहिँ हामीले आदिवासीको सवालहरू उठाउने, कुन ठाउँमा उठाउने होइन, कुन विषयमा उठाउने भन्ने कुरा चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हुन्छ होइन।
हजुर हजुर
तर मेरो सवाल चाहिँ म एकदम स्पष्ट छु होइन। भोलिको दिनमा यदि मैले बोलेको मेरो सवालहरू सुनवाई हुँदैन भने, मैले जायज सवालहरू उठाइराखेको छु भने तापनि होइन, मैले अस्ति म्यामलाई पनि भने, यदि मेरो सवालहरू जायज सवालहरू उठाइराखेको छु तर मेरो सवालहरू सुनवाई हुँदैन भने म यो संसद पद मात्र होइन कि होइन, म हाम्रो पार्टी समेत म त्याग गर्न पनि तयार छु पनि भनिराखेको थिएँ मैले हाम्रो म्यामलाई होइन, जुन म्यामले चाहिँ मलाई त्यहाँ पुर्याउनु भयो होइन।
हजुर,
त्यस कारणले म आफ्नो के अरे जुन मुद्दा सवालमा चाहिँ म स्पष्ट छु होइन, क्लियर छु।
क्लियर हुनुहुन्छ। हजुर,
तर म सँगसँगै मेरो जुन पार्टी, जुन हाम्रो सदनमा जति पनि हाम्रो उहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सक्दो आफूले जति बुझेको छु, जति जानेको छु होइन, हाम्रो समुदायको सवालहरू ती कुराहरू पनि ल है बुझ्नुपर्छ भनेर चाहिँ त्यस एकदमै एकदम।
तपाईँ राख्नुहुन्छ सदनमा होइन। अपाङ्गता भएका आदिवासी महिला दिदीबहिनीहरूको होइन, अब समुदायका भनौँ, त्यसमा चाहिँ भाषा, धर्म, संस्कृति, भूमि, भूक्षेत्रका कुराहरू हाम्रा छन् होइन। यी मुद्दाहरूलाई, यी विषयहरूलाई चाहिँ राजसभाले चाहिँ अब उठाउँछन् भन्ने कुरामा चाहिँ तपाईँको पार्टीप्रति चाहिँ कतिको विश्वास हुनुहुन्छ?
मैले अघि नै भने होइन, म हिजोको दिनमा राजनीतिमा आउन नचाहेको मान्छे, म किन आएँ भन्ने कुरा नै एकदम इम्पोर्टेन्ट छ, ताकि मलाई विश्वास छ मेरो पार्टीप्रति होइन।
हजुर हजुर
मेरो पार्टीप्रति मलाई विश्वास भएर म आज राजसभामा प्रवेश गरेको हो होइन।
हजुर
भोलिको दिनमा यी कुराहरू सुनवाई हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
हजुर। तपाईँले अहिले चाहिँ कानुन निर्माण गर्ने ठाउँमा हुनुहुन्छ होइन। अब सीमान्तकृत छन्त्याल समुदायका विषयमा छन्, प्रथाजनित कानुनका कुरा छन् तथा साथसाथै अब ढोरपाटन, शिकार आरक्षा जस्ताका कुराहरू पनि हामीले उठाइरहेका छौँ, हाम्रो सदनसम्म पनि पुर्याइरहेका छौँ, तर अहिलेसम्म कार्यान्वयनमा हुन सकेका छैन। अब यस मुद्दामा, यस विषयमा तपाईँको ध्यान कसरी केन्द्रित हुन सक्छ होला अब?
अब हाम्रो जति पनि यी कुराहरू हजुरहरूले अहिले उठाएर हाम्रो सदनसम्म हामीले पुर्याइसकेको छु, तर कार्यान्वयन भएको छैन भन्ने कुराहरू गर्नुभयो होइन। यसको लिस्ट कसले गर्नुभएको छ होइन, उहाँले चाहिँ त्यो जुन फाइल उहाँ पुर्याउनु भएको छ नि, त्यो फाइल चाहिँ मलाई यदि दिनुभयो भने होइन, त्यसको कपी अथवा के हुन्छ, त्यसको दर्ता नम्बरहरू हुनसक्छ होइन।
हजुर हजुर
यदि त्यो फाइलहरू मसँग आइपुग्यो भने चाहिँ म ती फाइल लिएर चाहिँ यो जायज कुरा हो भनेपछि म यसलाई चाहिँ म त्यसलाई पहिला अध्ययन गर्छु, त्यहाँ के के लेखिएको छ होइन, के के त्यो यो कुराहरू जायज छ कि छैन भनेर म अध्ययन गर्छु।
हजुर।
तर जहाँसम्म लाग्छ मलाई विश्वास छ, जायज कुराहरू छन्, हाम्रै सवालहरू छन् होइन। अनि यदि त्यो फाइल मैले पाएँ भने चाहिँ म त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ कोसिस गर्छु।
तपाईँ संसदमा पुगिसक्नु भएको छ, अब भोलिदेखि बैठकहरू सुरु हुँदैछ। तपाईँको अब आउने दिनमा चाहिँ पहिलो प्राथमिकता केमा रहनेछ त?
मेरो अब आउने दिनमा सबैभन्दा पहिलो प्राथमिकता भनेको अपाङ्गता भएको व्यक्तिहरूको रोजगारी पहिलो एक नम्बरमा होइन।
हजुर
अब त्यो पछाडि हाम्रो भाषा संस्कृतिको कुराहरू छ, हामीहरू अपाङ्गता भएको व्यक्तिभित्र पनि हामी विभिन्न छौँ, विविध छौँ भनौँ होइन। जातीय हिसाबले फरक छौँ हामी, भूगोलको हिसाबले फरक छौँ हामी, लैङ्गिकताको हिसाबले फरक छौँ, अपाङ्गताभित्रै पनि हामी अपाङ्गताको अशक्तताको हिसाबले फरक छौँ होइन। यी सबै व्यक्तिहरूले समेट्ने गरेर चाहिँ होइन, सबैले न्याय हुने तरिकाले चाहिँ मैले सवालहरू त्यो सँगसँगै नीति निर्माणको कानुनहरू बनाउनमा चाहिँ ल ल है यो गर्नुपर्छ भनेर चाहिँ मेरो टिमहरूलाई चाहिँ म गर्ने त्यो
हजुर हजुर हजुर, अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ अहिलेको कानुनले जसरी हेरिरहनु भएको छ नि, एउटै डालोमा राखेर, हामी त फरक छौँ नि होइन, हामी आदिवासी छौँ, आदिवासीभित्रका पनि पिछडिएका वर्ग होला, अपाङ्गता भएका महिलाहरू होला, यी यस्ता विषयमा चाहिँ यो कानुनले पर्याप्त ध्यान दिएको छ जस्तो लाग्छ?
छैन, एकदमै एउटै डालोमा राखिएको छ।
हजुर,
हजुरले भन्नुभएको चाहिँ समग्रमा हेरेको छ।
हुनुपर्ने चाहिँ के थियो?
हुनुपर्ने चाहिँ के थियो भन्नाले हामी समताको कुरा गर्छु के समानताको होइन, होइन?
हजुर
कुन व्यक्तिलाई के आवश्यकता छ भनेर नबुझिकन हामी सबैले एउटै सेवा सुविधा दिन्छौँ होइन? हो, कुन व्यक्तिले के आवश्यक छ भन्नेको पहिचान गरेर मात्र उनीहरूको बारेमा चाहिँ हामीले नीति कानुनहरू होइन हरेक कुराहरू चाहिँ निर्माण गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर, सांसदको रूपमा अब तपाईँ कुनै क्षेत्रको मात्र नभएर समग्र देशको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। तपाईँको प्राथमिकता स्थानीय मुद्दामा केन्द्रित हुनेछ कि राष्ट्रिय स्तरका मुद्दाहरूमा चाहिँ?
मेरो पहिलो फोकस चाहिँ म समानुपातिक उम्मेदवार भएको भएर मेरो चाहिँ मैले जुन समुदायको लागि हिजो मैले सवाल उठाउँदै गरेँ त्यो त्यस कारणले चाहिँ मेरो ओभरअल हाम्रो राष्ट्रियभरि नै हुन्छ।
हजुर
त्यो सँगसँगै आफ्नो स्थानीय तहको पनि एकदमै हुन्छ नै त्यो पनि। अब म लगभग लगतै अब म मेरो जिल्ला फर्किँदैछु, के छ त हाम्रो बागलुङको क्षेत्र नम्बर 2 अथवा 1 मा होइन, हालसालै गर्ने समस्याहरू के के छन्, पछिको दिनमा गर्नुपर्ने के के छन्, सम्भावनाहरू के के छन् भनेर चाहिँ म जे होस् अब केही दिनमा नै म आफ्नो जिल्ला फर्किँदैछु, ताकि अब मैले समग्र हाम्रो नेपालभरिलाई हेर्दै गर्दाखेरि मेरो जुन स्थानीय तह चाहिँ ओझेलमा पर्छ भन्ने कुरा चाहिँ हुँदैन, त्यसलाई पनि म लिएर हेरेँ
हजुर, तपाईँको अनुभवमा लामो समयदेखि तपाईँले एउटा पठाउ राइडर देखि व्यवसायीदेखि हरेक कुरामा तपाईँले चाहिँ एउटा अनुभव लिइसक्नु भएको छ होइन, यो राज्यका सेवा सुविधाहरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कतिको सहज रूपले प्राप्त गर्न सकिएको छ जस्तो चाहिँ तपाईँले महसुस गर्नुभएको छ?
छैन। किनभने अपाङ्गता भएको व्यक्तिहरू आजको दिनसम्म पनि उनीहरू दयाकै भावनाले हेरिन्छ।
हजुर हजुर
जुन परिवारले पनि उहाँलाई दयाको हिसाबले हेर्नुहुन्छ, समाजले उहाँलाई दयाको हिसाबले हेर्नुहुन्छ, राज्यले पनि एउटा दयाको हिसाबले हेर्नुहुन्छ होइन।
हजुर
एउटा अपाङ्गता भएको अति अशक्त जसले चाहिँ आफ्नो दिसा पिसाब आफै गर्न सक्दैन, जसले चाहिँ खानाधरि अरूले खुवाउनु पर्छ होइन, त्यस्तो व्यक्तिले राज्यले 4000 पैसा दिएर उसलाई के हुन्छ ल भन्नुहोस् न होइन।
हजुर
त्यो त एकदमै ठुलो अन्याय हो।
हजुर
अति अशक्त अपाङ्गता भएको व्यक्तिले उसलाई एकजना मान्छे चाहिन्छ, ऊ आफू त अशक्त छ होइन, त्यो सँगसँगै उसलाई हेरफेर गर्ने एकजना मान्छे चाहिन्छ।
हजुर।
अनि उसलाई 4000 भत्ताले चाहिँ हाम्रो उसले चाहिँ जे होस् नीतिले चाहिँ हामीले त्यसरी उ गरेको छ होइन। तर यो एकदमै भएकै छैन, यसमा पनि मेरो सवालहरू उठ्ने नै छन् होइन।
अबको दिनमा के होस् भन्ने चाहिँ चाहनुहुन्छ तपाईँले?
अबको दिनमा चाहिँ अपाङ्गता भएको अति अशक्त व्यक्तिहरूको लागि चाहिँ होइन, जुन हाम्रो स्थानीय तहमै चाहिँ एउटा के अरे जुन अस्थायी शिविरहरू जस्तो हुन्छ नि, जुन उहाँलाई डे केयरको होइन, त्यो भइदियो भने राम्रो।
हजुर हजुर
त्यो सँगसँगै उनीहरूलाई चाहिँ जुन यो एक महिनाभरिमा चाहिँ उहाँहरूलाई के कस्तो सेवा सुविधा आवश्यकता त पर्छ होइन, त्यो हेरेर चाहिँ सरकारले त्यसको व्यवस्था गरिदिनुपर्छ। मेरो सवाल चाहिँ विशेष गरेर अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ हरेक ठाउँमा सरकारी कार्यालयदेखि लिएर प्राइभेट सेक्टरहरूमा चाहिँ एकजना अपाङ्गता भएको व्यक्ति चाहिँ अनिवार्य सकेसम्म होइन, त्यसरी चाहिँ एउटा उनीहरूको क्षमता अनुसारको अनुभव धेरै कसैको मानिलिउँ न के अरे उसमा रिसेप्सनमा बस्ने क्षमता होला, कसैको चिया पकाउने क्षमता होला, कसैको टाइपिङ गर्ने क्षमता होला होइन, विभिन्न खालको क्षमता भएको व्यक्तिहरू छन् होइन।
हजुर हजुर, कसैको टाइपिङ गर्ने क्षमता। हजुर
हरेक ठाउँमा चाहिँ एक न एकजना अपाङ्गता भएको व्यक्ति चाहिँ सकेसम्म अनिवार्य गर्नुपर्छ। प्लस अब बन्ने भौतिक संरचनाहरू, अब बन्ने जति पनि नयाँ के अरे भौतिक संरचनाहरू हुन्छन् तिनीहरू सबै अपाङ्गता मैत्री अनिवार्य हुनुपर्ने छ। किनकि सबैभन्दा पहिला ठुलो बाधक भनेकै हाम्रो भौतिक संरचना हो होइन।
हजुर
यो भएपछि अरू बिस्तारै हुँदै जान्छ। त्यस कारणले चाहिँ मेरो भौतिक संरचना र विशेष गरी रोजगारीमा चाहिँ मेरो एकदम जोड।
हजुर, अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षामा पहुँच बढाउनको लागि, रोजगारीमा पहुँच बढाउनको लागि चाहिँ के कुरा गर्दा चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब शिक्षाको कुरा गर्नुहुन्छ भने त शारीरिक अपाङ्गता भएको व्यक्तिहरूको लागि त त्यो एउटा खगेन्द्र नवजीवन केन्द्र जुन मैले भने नि होइन, त्यही एउटै छ, त्यो सबै त्यहीँ आएर छैन।
हजुर, सबैजना त त्यहाँ आएर पढ्न सक्ने अवस्था त छैन होइन?
हजुर।
अहिले कतिपय त्यो स्कुलमा +2 हिजो अहिले बल्ल +2 भयो, हिजोको दिनमा त एसएलसीसम्म मात्र थियो होइन।
हजुर।
अनि कतिपय सबै म जतिको हिँड्न सक्दैनन् नि त, व्हिलचेयर युजरहरू हुन्छन्, फरक फरक खालको व्यक्तिहरू हुन्छन् होइन।
हजुर। हजुर। हजुर।
अनि उहाँहरू चाहिँ त्यो स्कुल छोडिसकेपछि घरमै पढेर इक्जाम दिन जाँदाखेरि चाहिँ होइन, त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरूको पढाइ त्यति राम्रो पनि भएको छैन। त्यस कारणले चाहिँ अब विद्यालयहरू पनि हामीले हरेक विद्यालय चाहिँ अपाङ्गता मैत्री हुन आवश्यकता छ।
हजुर। हजुर।
अनि त्यो सँगसँगै फेरि एउटा अपाङ्गता भएको व्यक्तिहरूलाई कस्तो व्यवहार गर्ने त भनेर त्यही स्कुलको टिचर स्टुडेन्टहरूलाई पनि सकिएसम्म महिनाको एकचोटि चाहिँ एकजना अपाङ्गता अवेरनेस सम्बन्धीको क्लासहरू जुन किताबमै अनिवार्य पर्ने विषय छुट्टै कुरा भयो होइन, त्यो सँगसँगै महिनाको एकचोटि मात्र उनीहरूलाई त्यो क्लासहरू दियो भने पनि अपाङ्गता भएको व्यक्तिहरूमाथि भेदभाव पनि हुँदैन।
हजुर। हजुर।
पछि उनीहरू पनि बिस्तारै विकासको कुराहरू गर्दै जाँदाखेरि अपाङ्गता भएको व्यक्तिहरू पनि छन् है, उनीहरूले सम्झेर गर्नु अगाडि बढ्नुपर्छ हरेक कुरामा भन्ने चाहिँ उहाँहरूलाई महसुस होस्।
यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण पार्ट कसको जिम्मामा रहन्छ? स्थानीय तहको?
यो सबैको हामी स्थानीय तह जुन हाम्रो के अरे जुन हाम्रो केन्द्रकै हाम्रो के अरे सङ्घीय, अनि त्यो सँगसँगै हामी जुन जति पनि हामी जनताहरू छु नि होइन, सबैको हुनुपर्छ भन्छु यसमा चाहिँ।
सङ्घीय? हजुर। हजुर, तपाईँको आफ्नो सङ्घर्षपूर्ण जीवनीबाट सिकेका महत्त्वपूर्ण पाठ के हो ताकि यो चाहिँ अन्य व्यक्तिहरूले पनि तपाईँबाट प्रेरणा मिल्न सक्ने?
मैले मेरो जिन्दगीबाट सिकेको एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ एउटा अपाङ्गता भएको के अरे आदिवासी महिला जो आफ्नो नेपाली भाषा धरी शुद्ध छैन होइन, अनि ऊ आफैमा अपाङ्गता छ। यस्तो जिन्दगी लिएर अगाडि बढ्न धेरै गाह्रो छ होइन।
हजुर।
हामीले पाइलै पाइला के अरे हामीले ठक्कर खानुपर्छ, पाइलै पाइलामा हाम्रो चुनौती छ होइन, पाइलै पाइलामा हामीले समाजले चाहिँ हामीलाई फरक तरिकाले हेरिदिन्छ, दयाको भावनाले हेरिदिन्छ, परिवारले त्यसरी नै हेरिदिन्छ होइन। त्यसले गर्दा कतिपय व्यक्तिहरू आफूले चाहिँ आफूलाई चाहिँ कमजोर ठान्छन्, जुन हिजोको दिनमा मैले पनि ठान्थेँ होइन। तर ती कुराहरूलाई चाहिँ होइन, एक न एक दिन हामी अगाडि बढेपछि कसो सफल नहोला त भनेर होइन, हरेक कुरालाई चाहिँ हरेक असफलतालाई चाहिँ एउटा सिकाइको रूपमा लिएर अगाडि बढ्यो भने चाहिँ हामी एकदमै सक्सेस हुन्छौँ।
हजुर।
त्यस कारणले चाहिँ तपाईँहरू हिँड्दै गर्दा धेरै ठक्कर, एउटा एबल व्यक्तिलाई त कति धेरै चुनौती छ भनेपछि होइन, एउटा अपाङ्गता भएको व्यक्तिहरूलाई त झन् धेरै चुनौतीहरू हुन्छ। तर त्यो चुनौतीहरू आइपऱ्यो भनेर चाहिँ आफूले हरेस नखानुहोस्। पाइलै पाइला जति तपाईँले ठक्कर खानुहुन्छ, जति तपाईँ असफल हुनुहुन्छ, सिकाइ भनेकै त्यहीबाट हुने हो।
हजुर।
त्यस कारणले एक दिन सक्सेस हुन्छ, हिम्मत नहार्नुहोस् भनेर भन्न चाहन्छु।
परिवार समाजसँग त सङ्घर्ष गर्नुपर्ने आफ्नै पाटो हुन्छ होइन, परिवारमा चाहिँ कतिको सङ्घर्ष गर्नुपर्ने अवस्था हुन्छ आफ्नै परिवारभित्र?
परिवारमा मेरो हकमा भन्नुपर्ने हो भने मेरो हकमा त्यति धेरै परिवारमा सङ्घर्ष गर्नु परेन मैले होइन, तर एकदमै तर मेरो समुदायको व्यक्तिहरू जो हिजोको दिनमा मैसँग साथीभाइहरू बनेर हामी सँगसँगै चिया खाएर जाँदाखेरि होइन कुरा गर्नुहुन्छ कि उहाँहरूको कुरा सुन्दाखेरि यति दुःख लाग्छ कि आफ्नै परिवारले बाटोमा लिएर छोडिदिएको छन् हेर्नुहोस्, अनि सङ्घ संस्थामा लिएर के अरे छोडिदिएका छन्, भेट्न पनि आउँदैनन् होइन, त्यस्तो त्यस्तो खालको छ।
हजुर, तपाईँलाई त सानैमा बुवाले काठमाडौँ ल्याउनु भयो। हजुर। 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 हजुर।
अब कोही कोही व्यक्तिले मात्रै फ्यामिलीको सपोर्ट पाउँछन्, तर प्रायः जस्तो फ्यामिलीको सपोर्टै हुँदैन।
हजुर। संसदमा आफ्नो आवाज उठाउनको लागि अब कुरा त त्यहीँ आउने भयो होइन, तपाईँले चाहिँ अब कस्तो रणनीतिहरू अपनाउनु पर्छ र तपाईँले चाहिँ कोसँग चाहिँ अब उठबस गरेर सल्लाह गरेर रणनीतिहरू चाहिँ तय गर्नुहुन्छ होला त?
अब एउटा मेरो जुन अपाङ्गता क्षेत्रको साथीभाइहरू छँदैछन्, हाम्रो आदिवासी सेक्टरको हाम्रो विभिन्न खालको सङ्घ संस्थाहरू छन्, हाम्रो जुन अधिकार कर्मीहरू हुनुहुन्छ, त्यो सँगसँगै हाम्रो स्थानीय तहको व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ सहकार्य गरेर होइन कसलाई कस्तो खालको नीति चाहियो होइन, त्यो नीति आयो भने के हुन्छ त होइन, साँच्चीकै परिवर्तन हुन्छ त भन्ने खालको कुराहरू चाहिँ त्यसलाई हेरेर चाहिँ सबैले हुने खालको सबैले मिल्ने खालको चाहिँ सबैको भलो हुने खालको चाहिँ नीति बनाउनेमा चाहिँ मलाई
हजुर। तपाईँ छलफल गर्न, बहस गर्न जानुहुन्छ उहाँहरूसँग?
जाने। म त अहिले नि हिँडिराखेको छु, म जिल्ला गएको छैन होला होइन, तर यहाँ त म हिँडिराखेको छु, कहिले कता कहिले कता दौडिराखेको छु, लौ के के गर्नुपर्छ, लौ म छु है ब्याक सपोर्टमा भनेर म हिँडिराखेको छु।
हजुर। हजुर, तपाईँको कार्यकालमा आफूलाई सफल बनाउनको लागि चाहिँ कसले सहयोग गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
विशेष गरी अपाङ्गता अधिकार कर्मीहरू, आदिवासी अधिकार कर्मीहरू एकदमै आवश्यकता, महिला अधिकार कर्मीहरू, किनकि मैले यी सवाल बोकेको भएर त्यो सँगसँगै हाम्रो सदनमा जति पनि हुनुहुन्छ नि उहाँहरू सबैको आवश्यकता पर्छ, उहाँहरूको सबैको साथ चाहिन्छ।
हजुर।
अहिले हाम्रो अपाङ्गताको क्षेत्र हेर्ने महिला तथा बालबालिका मन्त्रालय मार्फत छ होइन, तर त्यो त्यसैमा सीमित नहोस्, हरेक हरेक मन्त्रालयमा अपाङ्गताको सवालहरू जोडिन आवश्यकता छ।
हजुर। हजुर।
त्यसकारण सबैको साथ सपोर्ट चाहिन्छ मलाई।
हजुर, तपाईँले चाहिँ अब यो मतदान गर्ने समयमा होइन, तपाईँ कहीँ कतै चाहिँ भोट माग्नको लागि जानुभयो, रासपाको लागि भोट हालिदिनुहोस्, अब हामी परिवर्तन गर्छौँ, हामी परिवर्तनकै लागि आएका हौँ भनेर तपाईँले भोट माग्न कतै जानुभयो?
म मेरो जिल्ला गएँ, अनि त्यो सँगसँगै म कास्की गएँ होइन।
हजुर।
त्यो सँगसँगै मैले विशेष गरेर मैले चाहिँ सोसल मिडियाबाट होइन, किनकि आजभोलि अलिकति सोसल मिडियाको धेरै ऊ भएको भएर चाहिँ होइन, मैले सोसल मिडियामा चाहिँ विशेष फोकस गरेँ, किनकि मैले गाउँ गाउँमा गएर घर दैलो गर्नलाई मेरो शारीरिक अशक्तताले पनि नदिने भएको कारणले चाहिँ विशेष गरी सोसल मिडियाबाटै दिएँ।
हजुर।
तर गाउँघरमा पनि गएँ, तर जाँदै गर्दाखेरि पनि यति डरलाग्दो बाटो कि त्यो बाटो उता गइसके पछाडि म फर्केर आउँछु कि आउँदिनँ भन्ने खालको त्यस्तो त्यस्तो बाटोहरूमा होइन, जुन कुनै कुनै बेला फेरि माथि चढेर तल झर्नुपर्ने, त्यहाँ त गाडीहरू हिँड्दैन त, अब हिँडेर जानुपर्छ। दुईजनाले कोहीले यताबाट हातमा समात्छन्, कोहीले यताबाट, कोहीले यताबाट ठेल्ने होइन, अब त्यस्तो गरेर घर दैलो गरियो।
हजुर, घर दैलो गर्नुभयो है।
हजुर,
अनि तपाईँले यसरी त भोट माग्नुभयो, तपाईँको नाम पनि सेलेक्ट हुनुभयो, एकजना दिदी मार्फत आए पनि तपाईँ अहिले जे भए पनि सफल हुनुभएको छ होइन। पार्टीभित्र चाहिँ कतिको प्रतिस्पर्धा गर्नुपर्ने चुनौती देख्नुभएको छ तपाईँले?
अहिले हालसालै त त्यस्तो अनुभव मैले पाएको छैन होइन, अब भर्खर त म प्रवेश गरेको छु, तर मलाई जहाँसम्म लाग्छ खासै यो अपाङ्गता सम्बन्धीको सवाल त्यति मान्छेले नबुझेको भएर मैले चाहिँ अलिक धेरै नै मेहनत गर्नुपर्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
हजुर। हजुर। हजुर, तपाईँले आफ्नै पार्टीभित्र सङ्घर्ष गर्नुपर्ने अवस्था पनि देखिन्छ।
त्यो त एकदमै देख्छु म त।
हजुर, अब तपाईँको यात्रा संसद बाहेक केमा हुन सक्छ, हामी केमा देख्न सक्छौँ?
हजुर, त्यही सामाजिक काममा।
सामाजिक काममा।
हजुर,
हजुर, तपाईँले अन्त्यमा चाहिँ सपोर्ट गर्नुहुने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आज म यो ठाउँमा छु, मैले अघि पनि भने होइन, मेरो यो जुन यो यसलाई म सफलता भन्दैन, एउटा खुट्किलो चढेको छु होइन।
हजुर।
अब मैले सफलता प्राप्त गर्नको लागि मैले धेरै कामहरू गर्नुपर्नेछ होइन।
हजुर।
आज यहाँसम्म पुग्नलाई पनि हजुरहरूकै साथ सपोर्टले म यहाँसम्म आइपुगेको छु, ताकि भोलिको दिनमा पनि म चाहिँ त्यो जुन सफलता प्राप्त गर्नको लागि तपाईँहरूको सबैको आवश्यकता पर्ने भएको भएर, सल्लाह सुझावको आवश्यकता पर्ने भएको भएर चाहिँ तपाईँहरू सधैँ मेरो साथमा हुनुहोला होइन। मैले गल्ती गरेको छु भने तैँले यहाँनिर गल्ती गरिस् भनेर गाली गर्नुहोला, राम्रो गरेको छु भने यो राम्रो भयो अझै यसरी जाँदा राम्रो होला भनेर सजेसन दिनुहोला होइन, ताकि मैले चाहिँ होइन हो मेरो यो गल्ती भयो, यो चाहिँ मैले सच्याउनु पर्छ भनेर चाहिँ म आगामी दिनमा चाहिँ अगाडि बढ्न सकूँ, जसले गर्दाखेरि चाहिँ जुन लक्ष्य लिएर म सदनमा पुगेको छु होइन, त्यो लक्ष्य चाहिँ पुरा होस्, अनि बल्ल त्यसलाई म जित मान्छु।
हजुर।
अहिलेलाई म एउटा खुट्किलो चढेको छु, त्यसको लागि सबैको साथ चाहिन्छ सक्सेस हुनलाई चाहिँ।
हजुर, अहिले तपाईँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ गंगा छन्त्याल होइन? अब चाहिँ पार्टीले कुनै विभागमा जिम्मा दियोस् भन्ने आशा छ तपाईँलाई?
त्यो त हुन्छ नै, कुनै एउटा जिम्मा दियो भने त्यसलाई अझ गहिरिएर हेर्न सकिन्छ होइन।
हजुर। हजुर।
जस्तै अपाङ्गताको क्षेत्रमा, महिलाको क्षेत्रमा, आदिवासी जनजातिको क्षेत्रमा होइन, सिकाइ भनेको त्यसरी हुने त हो नि होइन।
हजुर।
त्यस कारणले चाहिँ मलाई धेरैभन्दा धेरै अनुभवहरू मैले लिनुपर्ने छ होइन। एउटा त्यस्तो खालको जिम्मा दिनुभयो भने त मेरो लागि त एकदमै राम्रो, म आफू काममा पनि बिजी हुन्थेँ होइन।
हजुर।
अब जे होस् भोलिको दिनलाई पनि मलाई इजी हुन्थ्यो कि, ताकि मलाई अझै धेरै अनुभवहरू मैले लिन पाएँ भने।
हजुर, प्रतिनिधि सभा सदस्य मात्र होइन, अब केही नयाँ तपाईँलाई जिम्मेवार पायोस् भन्ने आशा पनि राख्नु भएको छ होइन? अपाङ्गता भएका व्यक्तिहरूलाई, विशेष गरेर युवाहरूलाई चाहिँ राजनीतिमा आउनको लागि कस्ता किसिमका सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ?
मैले अघि पनि भने, अब राजनीतिक ज्ञान सँगसँगै मान्छेलाई त्यसको त्योभन्दा बाहेक अरू चिजहरू पनि आवश्यकता पर्छ होइन।
हजुर।
तपाईँहरू आफ्नो मुद्दामा क्लियर हुनुहुन्छ भने आफ्नो लक्ष्य होइन, अब म त एकतिरको मेरो लक्ष्य थियो, अर्कोतिर म हिँडेँ होइन, कहिलेकाहीँ यस्तो पनि हुने रहेछ। तर आफ्नो लक्ष्यमा चाहिँ यदि पुग्छु भन्ने आफूलाई विश्वास छ भनेपछि चाहिँ होइन, पहिला आफ्नो व्यक्तिगत प्रोफाइल बनाउन चाहिँ जरुरी छ, ताकि म सदनमा पुग्नलाई चाहिँ म पार्टीमा लागेर चाहिँ होइन एउटा सांसदसम्म हुनलाई चाहिँ मसँग के के क्षमता हुनुपर्छ भन्ने कुराहरू चाहिँ पहिल्यै आफूले चाहिँ होइन त्यो क्षमता चाहिँ बनाउनु पर्ने आवश्यकता छ भनेर भन्न चाहन्छु। जति पनि अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ राजनीतिमा आउनु हुँदैन। अहिले धेरैजना हामी 5 जना छौँ अहिले सदनमा होइन, अपाङ्गता भएका व्यक्तिहरू 5 जना छन्।
5 जना हुनुहुन्छ,
यो एउटा हाम्रो ठुलो उपलब्धि पनि हो होइन, अवसर पनि हो।
अवसर पनि हो।
त्यो सँगसँगै आगामी दिनमा हाम्रो जुन जनसङ्ख्याको हिसाबले जति जनसङ्ख्या छन् त्यति त्यो अनुसार चाहिँ हाम्रो सदनमा आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि तपाईँहरू चाहिँ राजनीतिक आफ्नो ठाउँमा छ, त्यो सँगसँगै अपाङ्गता भएको व्यक्तिहरूको उनीहरूलाई कस्तो खालको नीति कानुन बनायो भने, कस्तो खालको सेवा सुविधा दियो भने चाहिँ उनीहरूलाई सहज हुन्छ भन्ने कुरा चाहिँ मजाले उ गरेर आउनुहोस् भन्न चाहन्छु, अध्ययन गरेर आउनुहोस्।
हजुर, आदिवासी अभियन्ता गंगा छन्त्याल र प्रतिनिधिसभा सदस्य गंगा छन्त्यालमा चाहिँ कसरी फरक लिनुहुन्छ अहिले आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि?
अब यसलाई अरूले कसरी लिन्छन्, म त अहिले अभियन्तामै लिन्छु, किनकि मेरो यात्रा नै सामाजिक अभियन्ताबाट सुरु भएको भएर होइन।
हजुर, अन्तिममा जाँदा जाँदै यस बसाइमा चाहिँ मलाई यो कुरा भन्न पाएको भए हुन्थ्यो भन्ने जस्तो लागेको भए तपाईँले मजाले राख्न सक्नुहुनेछ।
त्यस्तो त खासै छैन। जति पनि हाम्रो अब यो त सबैले हेर्लान् होइन, जति पनि हाम्रो प्रतिनिधिसभा सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग म प्रत्यक्ष कहिलेकाहीँ त भेट होला, कहिले नहोला, हामी यसरी मजाले बसेर गफ गर्ने टाइम पनि मिल्ला नमिल्ला होइन।
हजुर। हजुर।
तर हरेक कुरामा होइन तपाईँहरूले गर्ने हरेक डिसिजनमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई समावेश गर्नुहोस्, किनकि अपाङ्गता नभएको व्यक्तिहरूले गरेको निर्णयले हाम्रो चाहिँ जुन सवालहरू चाहिँ बग्दैन, जस बोक्दैन, ताकि हामी मैत्री हुँदैन होइन।
हजुर।
नियम कानुन त बनाइन्छ होइन, तर त्यो बनाएको नियम कानुन म मैत्री भएन भने त्यो बनाएको अर्थ हुँदैन होइन।
हजुर। हजुर।
त्यस कारणले चाहिँ सदनमा जति पनि हुनुहुन्छ ती व्यक्तिहरू पनि अपाङ्गता भएको व्यक्तिहरूसँग सहकार्य गरेर नीति नियम बनाउनुहोस्।
हजुर।
अनि त्यो सँगसँगै हाम्रो जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, अपाङ्गता भनेको एकदमै संवेदनशील विषय हो।
हजुर।
हामी महिलासँग जोड्छौँ, बालबालिकासँग जोड्छौँ, युवासँग जोड्छौँ होइन, तर यसलाई कुनैसँग पनि नजोड्नुहोस्।
हजुर।
महिलामा अपाङ्गता हुन्छ, युवामा अपाङ्गता हुन्छ, दलितमा अपाङ्गता हुन्छ, बालबालिकामा अपाङ्गता हुन्छ, ज्येष्ठ नागरिकमा अपाङ्गता हुन्छ होइन।
हजुर।
एउटा मान्छेलाई एउटा अनुहारमा लागेको एउटा डन्डीफोरले त मान्छेलाई रात दिन सताउँछ, यो मेरो कहिले जाला होइन, कहिले जाला भनेर चिन्ता हुन्छ भनेपछि हामीले त शरीरको एउटा अङ्ग गुमाएको छु होइन, जुन चाहेर पनि हामीले जिन्दगीभरि पाउँदैन।
हजुर। हजुर।
अनि त्यो शरीरको अङ्ग गुमाए बापत चाहिँ हामी पाइला पाइलामा ठक्कर खानु परेको छ, पाइला पाइलामा हामीले झस्काउँछ कि हाम्रो अपाङ्गताले हामी कति पीडित रहेछ भन्ने कुरा त हामीलाई थाहा छ नि त।
हजुर।
यो कुरा राज्यले बुझिदियोस्। त्यस कारणले चाहिँ अपाङ्गता भएको व्यक्तिले चाहिँ विशेष विशेष ध्यान दिएर चाहिँ सबैजनाले चाहिँ सहकार्य गरिदिनु भयो भने एकदम बेस्ट हुन्छ, त्यही भन्न चाहन्छु।
सहकार्य गरिदिनुहोस्। हजुर, अन्तिममा मैले फेरि एउटा कुरा छुट्याएको जस्तो लाग्यो होइन, हाम्रो अहिले नयाँ संसद भवन बनेको छ होइन, केही समयको लागि कस्तो छ त्यहाँको भौतिक संरचना? अपाङ्गता भएका व्यक्तिहरूको लागि मैत्री छ छैन?
छैन, छैन,
तपाईँहरूले कस्तो चाहिँ छ तपाईँले बताइदिनुहोस् न त, त्यहाँ कस्तो छ त्यहाँको संरचना?
अपाङ्गता मैत्री छैन। त्यहाँको संरचना हामी त भर्याङै चढेर गएको हो होइन।
हजुर।
म एकचोटि मात्र गएँ अस्ति हाम्रो जुन शपथ खाने बेलामा, त्यति बेला धेरै भिडभाड भएको भएर मिडियाहरू पनि एकदमै धेरै भएको भएर मैले त्यो उसलाई चाहिँ जुन हेर्न पाएको छैन, अझै कहाँ कहाँ के के छ होइन, कस्तो बनाउनु पर्ने रहेछ भनेर हेर्नुपर्ने छ मैले होइन, त्यसलाई मजाले हेर्न पाएको छैन।
हजुर। हजुर।
तर भोलि फेरि जाँदैछु, भोलि पनि हेर्ने कोसिस गर्छु।
हजुर।
तर पनि मान्छेहरूको भिडभाड र मिडियाले गर्दा भन्दा त्यो ऊ नै
जे होस् त्यहाँ अपाङ्गता मैत्री छैन भौतिक संरचना भनेर बुझ्दा हुन्छ।
छैन छैन छैन,
आगामी दिनमा चाहिँ यसलाई पनि ध्यान दिनुपर्ने जरुरत छ।
एकदमै एकदमै।
धन्यवाद तपाईँको महत्त्वपूर्ण भनाइ र महत्त्वपूर्ण समयको लागि।
हस्, thank you एकदमै हजुरलाई पनि।
आदरणीय दर्शक महानुभावहरू, आज विशेष गरेर गंगा छन्त्याल प्रतिनिधिसभा सदस्य, लामो समयदेखि आदिवासी अभियन्ता पनि हुनुहुन्छ, उहाँ बास्केट खेलाडी पनि हुनुहुन्छ, सफल व्यवसायी पनि हुनुहुन्छ। उहाँका जीवनका बारेमा र आउने अब संसदमा उहाँका विचार कस्तो रहने छ भन्ने विषयमा हामीले केन्द्रित रहेर छलफल गरिसकेका छौँ। आगामी दिनहरूमा यसरी नै नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।